देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँका पूर्व मेयर पीएल सिंहको अन्त्येष्टि गरिएको छ। काठमाडौँको डल्लु नजिकै कंकेश्वरी घाटमा सिंहको अन्त्येष्टि गरिएको हो। त्यसअघि सिंहको पार्थिव शरीर ललितपुरको सानेपा स्थित नेपाली कांग्रेसको पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। उनको सोमबार बिहान चाक्सीबारी स्थित निवासमा 85 वर्षको उमेरमा निधन भएको थियो। गत वर्ष उनको पेटको शल्यक्रिया गरिएको थियो। उनको फोक्सोमा समेत समस्या थियो। उनी 2049 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित भई तत्कालीन काठमाडौँ नगरपालिकाको मेयर बनेका थिए। उनी मन्त्री समेत बनेका थिए। बाट भटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई दिएको जग्गा दान विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। न्यायाधीश अब्दुल अजीज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले जग्गा दान विरुद्धको रिट खारेज गरेको हो। गुरुङले एमालेका लागि 10 रोपनी 14 आना जग्गामा एक वर्षभित्र सुविधा सम्पन्न भवन बनाएर हस्तान्तरण गर्ने घोषणा गरेका थिए। गत असोज 25 गते गुरुङ र उनकी श्रीमती सावित्रा गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमाले पार्टी कार्यालयको शिलान्यास गरेका थिए। चितवनलाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानीको रूपमा घोषणा गर्न सौराहाका पर्यटन व्यवसायी लागि परेका छन्। यसका लागि रत्ननगर नगरपालिका र बागमती प्रदेश सरकारसँगको छलफल तथा समन्वय भइरहेको हो। यही पुस 11 गतेदेखि सुरु हुने 28औं हात्ती तथा पर्यटन महोत्सव 2081 को अवसरमा राजधानी घोषणा गर्ने गरी तयारी अगाडि बढाइएको क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको हो। लामिछाने विरुद्धको सरकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दामा अनुसन्धान गरेर प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको छ। हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 51 जनालाई प्रतिवादी बनाएर कारवाहीको सिफारिश सहित प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले बताए। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको आजको बैठक स्थगित भएको छ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल गर्न समितिको बैठक डाकिएको थियो। तर गणपूरक संख्या नपुगेपछि अर्को सूचना नभएसम्मका लागि आजको बैठक स्थगित भएको सभापति सन्तोष चालिसेले जानकारी दिए। प्रतिनिधि सभा नियमावली 2079ले संसदीय समितिको गणपूरक संख्या समितिको तत्काल कायम रहेको सदस्य संख्याको 51% हुनुपर्ने व्यवस्था राखेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय अभ्यासलाई समृद्ध बनाउन संसदीय पत्रकारको महत्वपूर्ण भूमिका हुने बताएका छन्। संसदीय मामिला पत्रकार समाजद्वारा आज आयोजित कार्यक्रममा संसदीय पत्रकारिता अवधारणा र अभ्यास विमोचन गर्दै उनले संसदीय गतिविधिलाई जनता माझ पुर्याउन संचार क्षेत्रको भूमिका अहम रहेको उल्लेख गरे। शासन प्रणालीका केही कमजोरीलाई देखाएर व्यवस्थामाथि नै प्रश्न उठाइएका बेला यसबारे जनतालाई स्पष्ट पार्ने जिम्मेवारी संचार क्षेत्रको पनि भएको उनको भनाइ थियो। चालु आर्थिक वर्ष 2081-82 को सुरुवाती 5 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। मंसिर मसान्तसम्म सरकारले वार्षिक लक्ष्यको 28% राजस्व उठाएको छ भने करिब 30% बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार सरकारको विकास खर्च कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ विनियोजन भएकोमा हालसम्म 11.58% अर्थात् 40 अर्ब 80 करोड 6 लाख रुपैयाँ मात्रै खर्च भएको छ। स्वदेशमै रोजगारीको अवसर प्रदान गर्नका लागि महानगर रोजगार मेलाको भूमिका अहम हुने विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले बताएका छन्। सोमबारबाट विराटनगरमा सुरु भएको महानगर रोजगार मेलाको उद्घाटन गर्दै मेयर कोइरालाले मेलाले रोजगारदाता र रोजगारीको खोजीमा रहेका युवाहरूलाई जोड्ने उद्देश्य राखेको जानकारी दिए। मेयर कोइरालाले युवा जनशक्तिको वैदेशिक पलायनलाई रोक्नका लागि मेलाले सकारात्मक भूमिका खेल्ने बताए। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल को लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले कर्णाली याक्सलाई 6 विकेटले पराजित गर्दै अंक तालिकाको शीर्ष स्थानमा रहेर लिग चरण टुंग्याएको छ। हारका बावजुद कर्णाली भने नेट रन रेटमा काठमाडौँ गोर्खाजलाई पछि पार्दै प्लेअफमा स्थान बनाउन सफल भयो। यो सँगै प्लेअफ समीकरण पूरा भएको छ। अब प्रतियोगिताको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्दा एलिमिनेटर चरणमा कर्णाली याक्स र चितवन राइनोज खेल्नेछन्। एलिमिनेटरको विजेताले पहिलो क्वालिफायरमा पराजित टोलीसँग दोस्रो क्वालिफायर खेल्न पाउनेछ। क्वालिफायर विजेता टोली फाइनल पुग्नेछ। लीग चरणको अन्तिम खेलमा सोमबार टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले दिएको 102 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 15.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। यो सुदूरपश्चिमको लीगमा छैटौं जित हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले आफ्नो पश्चिमी कुर्स्क क्षेत्रमा रुसले तैनात गरेका कम्तीमा 30 जना उत्तर कोरियाली सैनिकको हताहत भएको जनाएको छ। युक्रेनको सैन्य गुप्तचर निकायले भनेको छ, डिसेम्बर 14 र 15मा कुर्स्क क्षेत्रको प्लेखोबो, भोरोजबा, मार्टिनोभका गाउँ नजिकै उत्तर कोरियाली सैनिक इकाइमा ठूलो क्षति पुगेको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।